तपाईँले मर्न बाध्य बनाउने। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो अहिलेसम्म संरक्षण गरिरहेको छ उच्च अदालत पाटनले। ल हेर्नुहोस्, हामी एउटा गरिब मान्छेलाई मुद्दा दर्ता नहुने यस्ता अपराधीहरूको लागि परमादेशमा जान पर्ने, परमादेश लिन शर्मिला धामी मऱ्यो भने ल हेर्नुहोस्, तपाईँ आउनुहोस्, यता आउनुहोस्, तपाईँ आउनुहोस्, संसारको मान्छे हुनुहुन्छ, तपाईँ यता आउनुहोस्, होइन यता आउनुहोस्, यहाँ आउनु। हेर्नुहोस्, मर्न यहाँ बाध्य बनाएको छ। हेर्नुहोस्, यो राज्य यस्तो हो, यो न्यायालय, यो उच्च अदालत यस्तो हो। यो उच्च अदालतले कतिलाई मार्छ, कतिलाई मार्छ, कतिलाई मार्छ, कतिलाई मार्छ। ल हेर्नुहोस्, यहाँ पाउँदैन भने मर्न देऊ, न्याय पाउँदैन भने मर्न देऊ।
न्याय पाउँछ भने न्याय देऊ, नभए मर्न बाध्य बनाएको छ, मर्न देऊ।
हेर्नुहोस् रश्मिला धामीलाई, हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ, मर्न देऊ, मर्न देऊ, उच्च अदालतले न्याय गर्दैन भने मर्न देऊ न। ल हेर्नु, ल हेर्नु, विषवन गरेको छ, पेट्रोल लगाएको छ, पेट्रोल हालेको छ रश्मिला धामीले। ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, एउटा पीडितलाई मर्ने बाध्य बनाउँछ न्यायालयले जहिले पनि, एउटा पीडितलाई मर्ने बाध्य बनाउँछ जहिले पनि न्यायालयले। यस्तो पनि न्यायालय हुन्छ? सर्वसाधारणको लागि हामीले चाहिँ मुद्दा दर्ता नहुने हाम्रो, अनि हामी माथि नै मुकदमा लगाउने। यो मान्छेलाई कहिलेसम्म संरक्षण गर्ने? आज यो मान्छेलाई परमादेश दिएन भने गएर भन्नुहोस्, उच्च अदालतमा मार्नु पर्ने पीडितको अवस्था यस्तो बनाएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पेट्रोल हालेको छ पीडितले, पेट्रोल हालेको छ पीडितले, पेट्रोल हालेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यो के हो, ल हेर्नुहोस् यो के हो, यस्तो बनाउने हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस्, कहिलेसम्म पीडितले मर्न बाध्य बनाउने न्यायले? सर्वहाराको लागि छैन न्याय। ल भन्नुहोस्, तपाईँहरू ल भन्नुहोस्, उल्टै रश्मिला धामीलाई पक्राउ पुर्जी जारी गरिएको छ के को लागि? हनी ट्र्यापमा प्रमाण छ। यदि रश्मिला धामीले यदि कानुन बमोजिम यदि गल्ती गरेको छ, यदि कुनै त्रुटि देखाएको छ भने कानुन बमोजिम सजाय भोग्न पर्छ, होइन भने चाहिँ एन महरलाई पक्राउ पुर्जी आजको आज परमादेश जारी गर्नुपर्छ। यसलाई आपराधिकलाई मुद्दा के हो त्यो थाहा छैन। आपराधिकलाई मुद्दामा कुनै उसले भनेको छ मलाई यति पैसा दे नत्र एन महरलाई म बलात्कार मुद्दा हाल्छु भनेको छ भने त्यहाँ कानुन बमोजिम सजाय हुनपर्छ, होइन भने पीडितको मुख कहिलेसम्म दाब्छ यसरी? ल भन्नुहोस्, ल भन्नुहोस्, ल हेर्नुहोस्, आज रश्मिला धामीलाई तलमाथि केही भयो भने यो उच्च अदालत जिम्मेवार हुन्छ, राज्य जिम्मेवार हुन्छ। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, एउटा हाई प्रोफाइल व्यक्तिलाई चाहिँ सत्ता शक्ति प्रयोग गरेर मुद्दा दर्ता नहुने, परमादेशमा जान पर्ने, तामिलमा राख्न पर्ने, एउटा न्यायाधीशको लागि सडकमा लड्न पर्ने, मर्न पर्ने। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, रश्मिला धामीको ज्यान तलमाथि भयो भने यो सरकारले बेहोर्नु पर्छ, यो उच्च अदालतले बेहोर्नु पर्छ।
उहाँ विरुद्ध नै, पीडित विरुद्ध नै हनी ट्र्यापको मुद्दा लगाउँदै विरुद्ध नै
न्यायालय एउटा गरिब जनताको लागि एउटा विश्वासको आधार हो, विश्वासको सिँढी हो। तर यहाँ चाहिँ यो उच्च अदालतमा न्याय पाइँदैन। यहाँ पीडित जबसम्म मर्दैन तबसम्म उच्च अदालत अहिलेसम्म न्यायाधीशहरू सुतिरहेका छन्। जबसम्म यिनका छोरी बहिनी बलात्कार हुँदैन, जबसम्म यिनका छोरी बहिनी घरहरू हिंसा पर्दैन नि, तबसम्म यिनीहरूलाई पीडा भन्ने के हो तबसम्म यिनीहरूलाई थाहा हुँदैन यिनीहरूलाई। हिजो पनि म पनि यहाँ विष खाएर मैले पनि आत्महत्या गर्न प्रयास गरेँ। किन मलाई यो उच्च अदालत मलाई विश्वासै लागेन। मलाई यो उच्च अदालतका न्यायाधीशहरूले न्याय गर्दैनन्, निसाफ गर्दैनन्। यहाँ पीडितलाई मर्न बाध्य बनाइन्छ। यहाँ कतिले मर्ने? जबसम्म पीडित यहाँ मर्दैन तबसम्म यो न्यायाधीशहरूको आँखा खुल्दैन। हामीहरू कहिलेसम्म सडकमा यसरी आएर चिच्याउनु पर्ने, मर्न पर्ने, मर्न बाध्य हुने। अहिले अनुसन्धानको टिमले समाति लिएर गएको छ। भोलि रश्मिलाको ज्यान तलमाथि केही भयो भने राज्यले बेहोर्न पर्छ, यो न्यायालयले बेहोर्न पर्छ। ल हेर्नुहोस्, लाज शरम नभएको यो उच्च अदालत यति बदनाम छ, यति बदनाम छ, यहाँ यति बदनाम छ कि यहाँ सोझा साझीले न्याय पाउँदै पाउँदैन। मैले विष खाने भए मैले जिल्ला अदालत त विष खान्थेँ होला नि, तर मैले पनि उच्च अदालत विष सेवन गरेको, किनभने मलाई यिनीहरूको न्यायप्रति मलाई विश्वासै छैन। किनकि यहाँको न्यायाधीशहरू बिकाउ छन्, बिकाउ गर्छु यहाँको न्यायाधीशहरूलाई। एउटा बोनगिरीलाई छुटाउनको लागि यिनीहरू लागि परिरहेका छन्। यिनीहरू जबसम्म एउटा पीडित एउटा नारी मर्दैन नि तबसम्म यिनीहरूको आँखा खुल्दैन, यिनीहरूको आँखा खुल्दैन। म बोल्न सक्दिनँ, मलाई लाज लागिसकेको छ मलाई यिनीहरूसँग, म बोल्न सक्दिनँ म।
जुन मान्छे तपाईँले नाम लिइरहनु भएको छ रश्मिला धामी भन्ने, हाम्रो बझाङ जिल्लाकै बहिनी हुन्। मैले राम्रोसँग चिन्छु पनि। उसको श्रीमान, उसको पूर्व श्रीमान, उसको छोरा, उसको घर फ्यामिली सबैलाई मैले चिन्छु। त्यसै गरेर हामी राजनीतिक रूपमा पनि एउटै पार्टीमा आस्थावान मान्छे हो। उहाँ उसको बुवा र म त सँगै वडा अध्यक्ष पनि उठेको हो। म चाहिँ जयपृथ्वी नगरपालिकाबाट वडा अध्यक्षको उम्मेदवार भयो। उसको बुवा चाहिँ नेकपा एमालेबाट उताको चाहिँ बुङ्गल नगरपालिकाबाट उसको बुवा चाहिँ वडा नम्बर 9 हो कि जस्तो लाग्छ मलाई, 7-8 कति हो त्यस्तोबाट उहाँ पनि हुनुभयो। पोलिटिकल्ली हामी पहिलेदेखि जोडिएको फ्यामिली हो। त्यसै हुँदै गर्दा अर्को उसको जुन पूर्व श्रीमान छ अमर बोहरा म्याक्स भन्ने भाइ, ऊ चाहिँ हामीसँग 12-15 वर्ष अगाडि हामीसँग जोडिरहने हाम्रो घर फ्यामिली जस्तै मान्छे हो। केही कारणवश हामी चाहिँ हाम्रो घरसँग उसको घरको फ्यामिली रिलेसन जस्तै थियो। पछि त कुन नियत बिग्रेर हो यो बहिनीले चाहिँ एक्कासी चाहिँ अलि फोन गर्ने, म्यासेज गर्ने, घरमा आउने, खाना खाने यस्तो खालको कामहरू गरिराखेको थियो। हामी त आफ्नै यस्तो गरेर हामीले चाहिँ त्यो खालको आफ्नै ट्रिट गरिरहेको छ, त्यही खालको व्यवहारले हामीले गरिरहेको थियौँ। 81 पछि चाहिँ चुनावको लगत्तै लगत्तैदेखि बझाङबाट ऐनमोहर चाहिँ मेरो दाई, उहाँले बझाङबाट सङ्घको उम्मेदवार हुनुहुन्थ्यो। त्यो बेलादेखि यसले अलिअलि टर्चर टाइपको तपाईँले मलाई अलिकति पैसा दिनुपर्छ भन्ने खालको यस्तो खालको अलि नियतै अर्को खालको देखिसकेपछि अनि हामीले घर फ्यामिली सबैले नै हामी अलिक टाढा हुँदै गएका हौँ। पछि चाहिँ अब कुरा त दोहोरो जुनको पनि हुन्छ, मसँग पनि त्यो बहिनीको कुरा भएको छ, त्यसको बुवाको कुरा भएको छ, त्यसको आफ्नै कुराको पनि कुरा भएको छ। उसले चाहिँ अलिकति अब कसलाई हिट गर्दा हुन्छ, अलिकति आफ्नो चाहिँ उनीहरूको यसको पेसा नै यस्तो रहेछ क्या। यसको घरको चाहिँ म भन्दिनँ, उसको घरको के हो मलाई थाहा छैन, उसको बुवा चाहिँ ठिकै मान्छे हुन्छ जस्तो लाग्छ मलाई होइन। तर उसको चाहिँ पहिलेदेखि पनि मैले सुन्न आएको, अहिले पनि उसको कमेन्ट तल तल पनि पढ्छु, पहिले मलाई पनि पैसा बार्गेनिङ गरेको यसले भन्ने खालको कुराहरू आएछन्। पछि हाम्रो उसको चाहिँ अलिकति त्यो खालको मनस्थिति देखेपछि हामी अलिक टाढा हुँदै गएका हौँ। जस्तो मसँग त्यो बहिनीले दाइ एउटा बझाङ्गी नाताको दाइले उसको बुढाको पनि म दाइ भएको नाताले उसको पनि बझाङ्गी भएको नाताले मलाई म्यासेज गरेर म केही कुरा त रिप्लाई गर्छु नि त, ए तपाईँले मलाई रिप्लाई गर्ने हो यस्तो खालको गर्ने, ल तपाईँलाई चाहिँ केस हालिदिन्छु नत्र मलाई पैसा दिनु पऱ्यो भन्दा एउटै मेरो दाइलाई मात्र होइन क्या, म, मेरो भाइ, मेरो दिदी, मेरो भाउजू लगायत मेरो सिङ्गो फ्यामिलीलाई नै टर्चर गरेको आज 2 वर्ष जति हुन लाग्यो। हेर्नुहोस् है, यस्तो हुँदै गर्दा हामीले अझै पनि भनेका छौँ, हाम्रो घर फ्यामिलीको रिलेसन छ, हामी एउटै पार्टीमा आबद्ध छौँ, अझ बझाङ जिल्लाका हामी जिल्लावासी पनि हौँ, सुख दुःखमा साथ दिने कुरा छँदैछ। तर यस्ता कुरा नगर, तिमीलाई केही पैसा चाहिएको भने अझै पनि हामीले तिमीलाई चाहिँ सहयोग गर्ने है, त्यसले तिम्रो चाहिँ बुढाको म दाइ हो, तिमी मेरो एका उरले नातिनी के अरे बुहारी पर्छौ, एक उरले तिमी मेरो चाहिँ बहिनी पर्छौ, तिमीलाई केही कुराको समस्या हो भने भन न, तर नियत सफा राखेर आऊ भन्ने टाइपको हामीले कुरा गर्दा उसले चाहिँ बारम्बार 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 यस्ता खालका कुरा गर्ने र त्यो जुन उसले चाहिँ बलात्कारको प्रयास भयो त बलात्कार भयो भन्ने खालको उसले कुराहरू निकालिराखेको छ। ऊ त खुलिएम घरमा बस्ने, आफू केस हाल्न जाने, दुनियाँ टिकटक बनाउन जाने, अर्को मान्छे जाने, क्लब जाने, नाच्ने खाने, उसलाई बन्धक बनायो भन्ने जुन खालको कुरा पनि आइरहेको छ। तपाईँलाई मैले प्रश्न पारेँ यहीबाट। तर दुनियाँ ठाउँ त्रिसरा जान सक्ने, टिकटक बनाउन डाँडाकाँडा जान सक्ने, अरू केटाहरूसँग गएर क्लब घुम्न सक्ने, हुक्का खान सक्ने, रक्सी खान सक्ने र उसले एउटा पुलिस चौकी गएर भन्न सक्ने, लास्टमा उसले चाहिँ 6 करोडको बार्गेनिङ गर्ने। हेर्नुहोस् है, 6 करोड, 1 करोड, 50 लाख, 25 लाख, 20 लाख, त्यहाँपछि जति भए पनि दिने, पैसा मात्रै लिने भन्ने खालको आफ्नो निज स्वार्थ पुरा नभएको पछि चाहिँ यस्ता खालका हरकत गर्ने, अर्कै आशय आरती गिरी भन्ने आफ्नै बुढालाई चाहिँ के अरे त्यो केस हाल्ने अघि कराइरहेको देखाएको थिएँ होइन। उसको पनि नेत यो के पेसेवरहरूसँग लागिसकेपछि पेसा नै अरूसँग लुटी खाने, आफ्नो चाहिँ इज्जतको ख्याल नगर्ने, अरूलाई लुटी खाने खालका कामहरू गर्ने, यिनीहरूको कुरै नगर्नुहोस्। अब यस्तो खालको छ। मैले अस्ति अरू पनि मिडियाका साथीहरू आउनुभएको थियो, यहाँभन्दा अगाडि हाम्रो पेसी सरेको हो, उहाँहरूलाई मैले भने पनि थिएँ यस्तो यस्तो। उहाँहरूले अहिले पनि खुलिएम त्यो बहिनीले चाहिँ मलाई 1 करोड चाहियो, 50 लाख चाहियो, तपाईँले पैसा दिनु भएन भने मैले तपाईँलाई जे पनि गर्छु, यदि दिनुभयो भने तपाईँ राजनीतिमा तपाईँ सामाजिकमा कुनै पनि हानि पुर्याउँदिनँ म। एउटा बलात्कार भएको महिलाले, आफ्नो इज्जतको ख्याल हुने महिलाले पैसाले कसैले बार्गेनिङ गर्छ? तपाईँलाई मैले एउटा अडियो अहिले मात्रै सुनाइदिनु पनि मसँग अडियो त अहिले छैन होइन, अडियो त छ, त्यो अडियो कोसँग छ? त्यो अडियो होला नि, एउटा अस्ति न्युजै आएको छ त, एउटा न्युजै आएको छ, पाउनु है, म तपाईँलाई सुनाइ पनि दिन्छु नि। उसको बुढा उसले चाहिँ जुन खालको त्यो एउटा न्युज निकाल्न त जुन खालको उसले कुरा गरिरहेको छ, आज यहाँ आउने दुनियाँ नाटक गर्ने, त्यो चाहिँ के मुसो सुसो के वाला त्यो खाने होइन, त्यस्तो कारणले एउटा कुरा तपाईँ एउटा कुरा महिला मान्छेको इज्जत भनेको चाहिँ आफ्नो इज्जतको ख्याल गर्ने मान्छेले कहिले पनि पैसामा आफ्नो बार्गेनिङ गर्छ? त्यस्तो खालको चाहिँ करोड रुपियाँ दियो भने उसको इज्जत फर्किने, 50 लाख दियो भने फर्किने, यस्तो हुन्छ? उसको आफ्नै बुढाले र छोरीले अस्ति उसको छोराको इन्टरभ्यू नै म तपाईँलाई अहिले सेन्ड गरिदिउँला, त्यो केही गरेर तपाईँहरूले यसमा प्रसारण गरिदिनु होला प्लिज। म तपाईँलाई चाहिँ त्यो म पठाइदिउँला चाहिँ यो तपाईँसँग यो म देखाउँछु, यो उसको बुढा हो, उसको बुढा, उसको छोराको पनि इन्टरभ्यू छ, म तपाईँलाई पठाइ पनि दिउँला, यहीमा तपाईँले यसैबाट हाल्दा पनि हुन्छ, बजाइदिँदा पनि हुन्छ होइन। यस्तो खालको छ। उसलाई आफ्नै बुढालाई पनि पहिले 1 करोड पैसा मागेको उसले आफ्नो बुढालाई, उसको बुढा चाहिँ बिहे गरेको 10 वर्ष भयो तपाईँको, अहिलेसम्म आफ्नो फोटो एउटा नहाले, आफ्नो बुढाको छोराको छोरा 11 वर्ष, यसको छोरा कति भयो भन्दा अस्ति एउटा इन्टरभ्यू देखाएको थिएँ 6 वर्ष भयो भन्छ। उसको छोरालाई मम्मी कहाँ छ भन्दा मेरो मम्मी मरिसक्यो, मेरो मम्मी नै छैन। त्यस्ता पनि मम्मी हुन्छन् छोडेर जाने, मलाई त्यसको नामै छैन। स्कुलमा के लेख्छ बाबु भन्दा तपाईँ जस्तो पत्रकारले सोधेर नाम के लेख्छ भन्दा त्यस्ताको नाम लेख्न हुन्छ, म खालि ड्यास लेखिदिन्छु भने कति ढुक्कका साथ भन्छ मान्छे। आफ्नो आमाप्रतिको चाहिँ त्यस्तो खालको चाहिँ पेसेवरहरूका कुरा गरेर अब यस्ता अब अदालतलाई आएर चाहिँ त्यो खालको प्रभावमा पार्न खोज्ने होइन, त्यो खालको चाहिँ सेन्टिमेन्ट ब्ल्याकमेल भनौँ न, त्यस्तो खालको पार्न पर्ने आफ्नो निस्वार्थ त्यस्तो खालको छ। यो अरू पनि मैले भने नि पटक पटकै हाम्रो त मेरो त पुरै फ्यामिली नै आजित छ त्यो केटीसँग। मैले एक दिन गएर कुरा गरेँ तँलाई पनि केस हालिदिन्छु। म कुरा के गर्न जान्छु भने ए बहिनी किन लागिरहेछौ तिमी यसरी, तिमीलाई भएकै केही छैन भन्ने टाइपले म कुरा गर्न जान्छु, म बहिनी नै भन्छु। उसले त्यो कुरा रेकर्डिङ गरेर राखिराखेको हुन्छ क्या, कुरा बुझ्नुभयो नि। त्यस्तो खालको उसले नियत, उसले के भन्छ अर्को कुरा तपाईँलाई भन्छु, मसँग म बलात्कृत भएको उसँग अडियो छ अरे। कोही मान्छे बलात्कृत हुन अगाडि अडियो सेट गरेर बलात्कृत हुन जान्छ? पहिलो कुरा त्यो छँदा त छैन, त्योसँग त्यो केही पनि छैन, तर त्यो छ, म सप्रमाण आउँछु, जीवित प्रमाण छ मसँग भन्छ। कोही मान्छे बलात्कृत हुन अगाडि भिडियो सेट गरेर अडियो सेट गरेर जाने हुन्छ? अरू कुरा कसैको अफिसमा, पब्लिक अफिसमा गएर कसैले बलात्कार प्रयास गर्छ? 2 वर्ष अगाडि बलात्कार भएको भनेको आज आएर यहाँ चाहिँ अदालतमा दुनियाँ नौटङ्की देखाउन मिल्छ? आफू टिकट तपाईँको हेर्नु होला, त्यसको अहिले पनि टिकट छ, त्यो टिकट 2 वर्ष लगातार दिनका दिन आफ्नो भिडियो चाहिँ रमाइलो गरेका भिडियो पोस्ट छन्, पुलिस चौकी जान सक्दैन। तपाईँ जस्तो पत्रकारले एउटा फोन गरेर डाँडामा लगेर इन्टरभ्यू दिन लिन सक्दैन? लिन सक्छ नि त। 6 करोड पैसाबाट 25 लाख 50 लाख, तपाईँले 1 करोड अहिले दियो भने म मेरो छोरालाई र चाहिँ छोरालाई किन निकाले भन्दा उसको चाहिँ 5 गते भाडा तिर्ने म्याद हुन्छ अरे, अनि छोराको चाहिँ के के खान मिल्छ अरे, त्योभन्दा 25 लाख अगाडि दियो भने चाहिँ म यो केस डिसमिस गर्छु भन्ने पनि अडियो छ, म तपाईँसँग पठाइदिन्छु, यो खालको सबै पठाइदिन्छु। त्यो भएर यस्ताका पछाडि तपाईँहरू जतिको चाहिँ यो सम्मानित मिडिया, यो राष्ट्रको चाहिँ चौथो अङ्ग पनि हो तपाईँहरू जतिको चाहिँ मान्छेहरूले यस्ता पेसेवर मान्छेहरूका अगाडि, यस्ता चाहिँ चरित्रहीन मान्छेका अगाडि उसको चाहिँ सबै भनौँ न पृष्ठभूमि पनि यति गनाउने छ कि अब त्यस्ता मान्छेका अगाडि तपाईँहरूले नलागिदिनु होला। एकदमै निष्पक्ष हुनुपर्छ। यो चाहिँ सम्मानित अदालतलाई चाहिँ कसैले कसैको प्रभाव पार्नुहुन्न होइन, चाहिँ कानुनी राज्य चाहिँ स्थापना हुनुपर्छ। जुन खालका यी पेसेवरहरू छन् नि, पेसेवरहरूका विरुद्धमा यो अदालतले यहाँभन्दा अगाडि पनि धेरै निर्णय, राम्रा निर्णयहरू गरेको छ, सबै निर्णयहरू राम्रै छन्। अदालतप्रति एकदम विश्वास छ हाम्रो। अदालतले एकदम चाहिँ आफ्नो न्यायको चाहिँ आँखाले हेरेर सबै चाहिँ के अरे खालका चाहिँ फैसलाहरू गर्नेछ भन्ने छ। र अब यसमा पीडित भनेका मेरो फ्यामिली नै पीडित हो, हामीले चाहिँ न्याय पाउनुपर्छ यहाँ। हामीले अर्को कुरा तपाईँलाई मैले भन्न बिर्सेँ, यो जुन मान्छे छ रश्मिला धामी भन्ने, त्यसको विरुद्धमा चाहिँ यहाँभन्दा अगाडि पनि एउटा साइबर अपराध सम्बन्धीको उसमा फैसलै भइसकेको छ। 1,75,000 जरिमाना छ, 25,000 क्षतिपूर्ति छ, होइन 1,75,000 क्षतिपूर्ति, 25,000 जरिमाना प्लस 7 दिन कैद सजाय भइसकेको छ। जिल्लाले सदर गरेको छ, फेरि यता लड्दैछ, उच्चले पनि यही खालको सदर योभन्दा थपेर सदर गर्ला, कम्तीमा 7 महिनाको चाहिँ म कैद सजाय हुने के भन्ने सुनिराखेको थिएँ। त्यहाँभन्दा पछि हामीले अर्को चाहिँ के अरे आपराधिक लाभ सम्बन्धी हामीले आफूले दर्ता गरेको आज 6 महिना हो भागेर हिँडिराखेको छ होइन। यस्ता खालका चाहिँ मान्छेहरू चाहिँ लाई चाहिँ बेलैमा चाहिँ कानुनी रूपमा नै ठेगान लाउनुपर्छ भनेर हामीले कानुनको सहारा उहिले नै हामीले जति पैसा उसलाई दिएको छ, हाम्रो मेरो फ्यामिलीले के गरेर, मेरो कान्छो भाइ छ अशोक अजयहरू छन्, उनीहरूले चाहिँ यहाँभन्दा अगाडि नै तेरो दाइलाई सिधाइदिन्छु पैसा दियो भने हामी म र मेरो त बजाङ गएको बेला यिनीहरूसँग पैसा लिएछ। हेर्नुहोस् है, डिप्रेसन यिनीहरू त पागल छ, यिनीहरूको अब धेरै खालका छन् यिनीहरू, अब यसको चाहिँ मेडिकल हिस्टोरी पनि राम्रो छैन होइन, यस्तो खालको पागलहरू छन्। हामी चाहिँ बजाङ भएको बेला दाइरा म चाहिँ अस्ति अधिवेशनको ता बजाङको बेलामा यहाँ चाहिँ तेरो दाइलाई सिधाइदिन्छु यताउता पैसा दिनु, बजाङ भएको मान्छे हाम्रो फोन पनि लगाएर डाँडा पाखा हुने, यता भाइहरूसँग कोही कति पैसा लियो भनेर यिनीहरूले त्यो हामीले चाहिँ अपराधी लाग्छ भने दाइरामा आउने बित्तिकै यहाँ दर्ता गरेको छु। त्यो मुद्दा त्यही पुक्रा पुक्रो पनि छ उसलाई, यो पनि म तपाईँलाई पठाइदिउँला।